अहिले म चाहिँ अलिकति आयुर्वेदिक औषधि खाइरहेको छु है। ल guys, my dear friend and lovely brother and sister and my warm wisher, तपाईँहरूलाई पनि स्वास्थ्यको कामना गर्दै है। अनि अहिले चाहिँ मौसम चाहिँ धेरै खराब छ यार नेपालमा, नेपाल भन्नाले हाम्रो उसमा चाहिँ ठाउँमा, त्यही भएर चाहिँ बचेर राख्नु होला। Okay, this is my sweetheart है। यहाँ टेलिफोन राखेको छ, खानाहरू यहाँबाट अर्डर गर्न सक्दो रहेछ है। ल, this flower for me, मेरो बुढीले मलाई गिफ्ट दिएको यो है। ल गाइस, हामी चाहिँ भोलि भिडियोहरू बनाउँछौँ अलिअलि। हाम्रो भिडियोहरू मन पऱ्यो होइन, के भन्छ अरे, राम्रो लाग्यो सेयर पनि गरिदिनु होला है। And see you next time and next video. अनि अहिले चाहिँ मेरो सब्सक्राइबर त्यति भ्युज पनि धेरै छैन, still I am just struggling. Good evening, good night. अनि है, औ बढी अलिकति चिसो लागेको छ यार है। धन्यवाद है सबैलाई। कहाँ जाँदैछ भोलि?
हामी चाहिँ चन्द्रगिरी
चन्द्रगिरी के गर्न जाने?
घुमघाम गर्न जाने।
मेरो गाडी कहाँ
घडी अन्त घडी खै,
सामानहरू थरपष्ट छ त नि।
घडी त
हाम्रो बसाइ पनि अब भोलि पर्सि त टुङ्गा आउने हो यहाँको बसाइ। त्यसपछि
आज चाहिँ हामी डे 3 होइन बसै,
डे 3 हो, 3 दिन भयो, 3 दिन भएर पनि होइन।
अनि आज चाहिँ बसै यहाँ 3 दिन। हामी चाहिँ अहिले घुमघामको लागि निस्किन छौँ।
मास्क लगाऊ, टन्सिल हुन लागेको छ मान्छेले।
यहीँबाट आउनु ल, यसरी नै आउनु ल। मेरो मास्क खोइ,
के सामान खुसी अरे?
मेरो मास्क छोड्दै
तिम्रो सामान सर कस्तो छ है, केही छैन। What is that? ल
ल म खोल्छु, यहाँबाट आउनु।
भाइले आज पनि मिलाउला भने कि? हजुर मर्निङ हजुर। ए हाम्रो पनि अलिक उस मिलाइदिनु होला। आज पनि हामी अब यहाँ आज एक्सचेन्ज गर्न लागेको, बाहिर गएर आउँछ हामी है।
हजुर,
हाम्रो सामान अलिकति उसको
यो रुम के सफा गरिदिने,
हजुर हजुर,
चेन्ज चाहिँ गरिदिनुहोस् ल।
बेडसिट चेन्ज गर्ने।
बेड चाहिँ चेन्ज गर्नु ल।
हस् हुन्छ, त्यो चाबी नै राख्ने ल, अहिले राखिदिन्छु म एकछिन।
ल तपाईँ चाहिँ हुन्छ
म अगाडि हिँड्छु।
हजुर।
हामी
हामी सायद भोलितिर जान्छ कि ए बेलुकातिर आइपुग्छ हामी।
होइन, अहिले कतिखेर आइपुग्नुहुन्छ?
हजुर हजुर
अहिले बेलुकातिर आउनुहुन्छ?
हजुर,
त्यसो भए हामी यो रुम अरू सकेर गरिदिन्छ नि।
हस् हस्, केही फरक पर्दैन। हस् हस्, हुन्छ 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 हुन्छ। सबै सामान किन राख्ने, कसको ब्याग रहेछ?
यहाँ देखाउँछु तपाईँलाई। आउनु।
हामी एकछिन बाहिर आउँछौँ ल
पिक्चर
हामी।
होटेल भनेपछि होटेल ए भन्नु
यो होटल मानामा
आउनु,
अब भोलि पर्सि आउँदैन है।
देखाउनु, यता क्यामेरा निस्केको ठाउँमा देखाउनु, मलाई देखाउनु, पछि तपाईँलाई पनि देखाउँछु ल। यसरी आउनु दिनु,
तिमी भएर
हिँड्नु हिँड्नु।
ए उ ल्याउनु पर्थ्यो हामी अझै
के
यो स्पिकर थियो त हामीसँग।
लौ त्यो किन नल्याउनु भएको त नि?
ल्याउनु पर्छ नि। ऊ खै त नि
आधा घन्टा ट्याक्सी चाहिएको
कहाँबाट? हामी चाहिँ अहिले चन्द्रगिरी एमबिसी लिन लागेको हो घुम्नलाई। हामी बस्ने होटल यही हो।
दुईजना हुन्छ भनेको हामी दुईजना हुन्छ
भयो।
ट्याक्सीमा। अनि कुन चाहिँ गाडी जान्छ यहाँ? गाडी कुन चाहिँ जान्छ?
गाडी जुन पनि जान्छ तपाईँको
हो,
गाडीमा जाने भए पनि त्यो गए भइहाल्यो नि तपाईँको।
कुन चाहिँ गाडी जान्छ यहाँ? यहाँबाट लाग्छ?
अब तपाईँको आउनु जाने तपाईँको ए ठुलो गाडी भन्नुभयो,
अँ
गाडीमा नजाने गाडीमा
ठुलो गाडी हो। तपाईँको अर्को कारमा जाने भएको तपाईँको 2500-2600।
हो। अनि दिनभरि कति लाग्छ
बस्नु जाने।
तपाईँको दिनभरि तपाईँको अब आउनु जाने तपाईँको 4000 5000 लिन्छ।
आउनु जाने? 5000 मिलाएर
कार नै हो दाइ,
2000सम्म लाग्छ।
अँ जाने मात्रै।
हामी ट्याक्सी बुक गर्छु भाइ ल। गाडी नभन्छ ल। कारमा जान्छ, गाडी पनि जाउँ।
गाडीमा नजाने म गयो भने के काम, त्यो फ्रेसै हुँदैन। गाडी हिँडिरहनु न यो लाउनु लिनु त।
मास्क लगाउन मास्क लगाउन। एकछिन छोड्न। नाम के हो तिम्रो? यसलाई कति दियो? ल भयो, भयो। यहाँ दियो नि त नि, भएन? मान्छे यहाँ चाहिँ के भन्छ, पैसाको बोरा निकालेर चाहिँ बस्नुपर्छ।
ए ब्याक क्यामेरा पनि गर्नु तपाईँको मान्छे
मौसम हेर्नु कस्तो डेन्जर छ है।
यसरी हिँडेको पनि हाल्न।
हामी एकछिन ट्याक्सीमा जाउँ है।
अँ
ट्याक्सी
भिडियो चाहिँ एन्ड नगर्नु है।
कस्तो गरेर यहाँबाट चन्द्रगिरी कति टाइम लाग्छ हजुर?
चन्द्रगिरी तपाईँको अब जाम लागेन भने त आधा घन्टा पौने घन्टामा पुगिन्छ।
आधा घन्टा?
अब थानकोटै हो चन्द्रगिरी भनेको।
थाहा छ
अब अफिस टाइम पनि भयो, अफिस टाइम पनि सुरु भयो, जाम त लागिहाल्छ नि।
हजुर।
ट्याक्सीमा जानुपर्ने कि बाइकमा जानुपर्ने?
दुईजना छौँ हामी, ट्याक्सीमा हुँदैन, बाइकमा त हुँदैन।
बाइक दुईवटा बाइक छ नि।
अनि तपाईँले दुईवटा चार्ज लिनुहुन्छ, एउटा हुँदैन कि ट्याक्सी यहाँ पाउँछ नि त।
धुलै धुलो हुन्छ धुलै धुलोमा कहाँ जानु
यहाँ छिर्नु भाइ, ऊ त्यहाँबाट ट्याक्सी आउनु अब। आ कहाँबाट यस्तो काठमाडौँ अहिले क्षेत्र नम्बर के भन्छ, 2 नम्बरभित्र पर्छ अरे, सुन्नु के भन्छ अरे सरसफाइमा
त्यो त नम्बर 1 नम्बरमा होला रे।
हो, यता साइडमा हो। कस्तो लागिरहेछ काठमाडौँको मौसम?
मौसम चाहिँ
दामी छ। ऊ त्यहाँ न आमा के छ
भिडियो बनाउँदैन।
साइडमा हिँड न हो भनेको। लोसे मल अलि चाहिएन, लोसे मलको अगाडि भयो यो काठमाडौँमा यो अलिकति यता साइडमा आउन। डोनर अपरेटर, डोजर अपरेटर कि डोनर अपरेटर?
रोजहरू
प्रहरीले के गरे? छैन होला यसो। थानकोटसम्म कति लाग्दो रहेछ है?
ल सर, उनीहरू अब वहाँबाट हिँड्यो होइन।
ट्याक्सी हो? ट्याक्सी छैन कोही? यो चाहिँ टोपीले आइहाल्यो, तिम्रो टोपीले किन?
म मात्रै धेरै नदेखिने। तपाईँ अगाडि। एउटा जिन्स ज्याकेट हेर्नु पर्दो रहेछ है, जिन्समा ज्याकेट हेर्नु पर्दो रहेछ मलाई।
तिमीलाई अघि नै हेरेर
अँ, कहाँ हेर्ने होला?
हेर ल।
ट्याक्सी कुरौँ जाउँ, ट्याक्सी कुरौँ, ट्याक्सी त्यहाँ त गइसक्यो नि।
अहिले यहाँ मात्रै नपढ भयो। अहिले कतिको जाम हुन्छ त्यहाँ?
जाम त हुँदैन, अलिअलि हुन्छ, त्यस्तो छैन।
अलिअलि मात्र हुन्छ, धेरै हुँदैन। घामै नलाग्दो रहेछ यता यार।
यो चाहिँ के हो र नि? यो घाम नलागेको के हो त?
ए कहाँ घाम लाग्छ नि पुरै उस तुवालो पर्छ।
यो तुवालो पऱ्यो बढी।
जस्तो पोले फेरि बाफ्ने कि त्यसरी।
धुलोको बाफेको कि पुरै। ढल्केको फुलको मुटु पनि कलिलोमा। कति के भन्छ घन्टा मिनटको हुन्छ त्यहाँ केबुल कार?
हजुर,
कति मिनटको यात्रा हुन्छ त्यहाँ?
यो आधा घन्टा जाम भएन, जाम भएन भने आधा घन्टा, अब जाम छ भने अलिक बढी लाग्ला।
त्यो है काठमाडौँ त बसै नसुन्छ यार, कहिले बन्छ हो? हामी खाना खान पर्ने हो।
खाना कहाँ खानु?
पहिला नै आउनुभएको थियो?
कहाँनिर?
प्यासेन्जर लिएर आउनुहुन्छ?
आउँछु म त।
हो, भरे हामी फर्क्यो भने तपाईँलाई कल गरौँ न।
हजुर। ए हुन्छ।
ट्याक्सी चलाउन कति भयो तपाईँ यहाँ?
मलाई त भयो 10-12 वर्ष भयो।
10-12 वर्ष है, धेरै भएछ।
हजुर।
राम्रो छ ट्याक्सी व्यवसायहरू काठमाडौँमा?
ठिकै।
ठिकै छ है। म त देख्छु सबै ट्याक्सी मतलब बिजी बिजी भएको देख्छु त नि है।
हजुर।
आफ्नै ट्याक्सी हो?
हजुर।
आफ्नै ट्याक्सी हो?
होइन, मैले यो भाडामा चलाएँ कि पहिला थियो, मैले बेचेर।
किन आफ्नो ट्याक्सी चलाउनु नाफा भन्छ मान्छेहरूलाई?
ठिकै हुन त हो, अब किन्ने भनेको अलि महँगो भइरहेको छ कि अहिले।
तपाईँहरूले लोनहरू दिन्छ होला नि?
लोन त पाउँछ, तर गाडी भाउ अलिक महँगो बढी भयो कि।
महँगो है।
महँगो भयो।
अन्त यो ट्याक्सी पनि सस्तो पऱ्यो होला झन् कि महँगो भयो?
अहिले यो चाहिँ पुरानो मोडेल हो, यो चाहिँ अब इभीमा आउने हो कि, अब इभीमा कन्भर्ट हुने हो।
हजुर।
अनि अब इभी महँगो छ।
हजुर। अब यी सबै इभीमा चलाउनु है?
अब सबै अब यो गाडीहरू अब काटिँदै जान्छ, अब खारेज हुँदै जान्छ। इभी यसको साटोमा इभी आउँछ।
इभी आउँछ है।
हजुर।
यो त धेरै पुरानो छ भाइ,
यो पुरानो मोडेल।
पुरानो मोडल हो है।
हजुर।
काठमाडौँमा पुरै यो विस्थापित गर्ने होला त्यो इलेक्ट्रोनिक के भन्छ यो डिजल गाडीहरू।
अब बिस्तारै भने जस्तो भन कि अब।
के गर्ने अब बिस्तारै बिस्तारै डिजलहरू पुरै सजाय गर्न थाल्छ।
हजुर।
अब अहिले फेरि काठमाडौँ लोड सेडिङ सुरु भयो भन्छ त।
हजुर।
काठमाडौँ फेरि लोड सेडिङ भयो भन्छ त।
लोड सेडिङ त भएको छैन, हल्ला चाहिँ थियो, तर काहीँ काहीँ अलिअलि हल्का भयो होला।
काठमाडौँ त म गइरहेको देख्छु त घरिघरि,
हजुर।
टाइम टाइममा गइराखेको देख्छु त नि।
कति?
हजुर,
मैले त बिचमा गएको छैन।
म हिजो अस्तिदेखि नै काठमाडौँ आएको होइन, झ्याप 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 बत्ती गइरहेको छ, 10 मिनट 15 मिनट।
हजुर। खै त्यो चाहिँ हामीलाई थाहा भएन।
तपाईँहरू बाहिर हिँड्नुहुन्छ थाहा हुन्छ।
त्यो अब बाहिर हिँडेर कि राति त गएको छैन, दिउँसो चाहिँ त्यो बेला बेला गइरहने होला।
फेरि पनि लोड सेडिङ सुरु हुन्छ लागेको थियो। चन्द्रगिरी केबल कार। कस्तो वेदर। हुस्सुको कारणले गर्दा चाहिँ केही देखिरहेको छैन यता। It is not suitable. आज चाहिँ कस्तो ब्याड लक भयो कि आज चाहिँ वेदर त्यति ओपन भइरहेको छैन है, तर पनि त्यति गर्मी लागेको छैन। वेदर काठमाडौँ बाला, welcome to Chandragiri. ट्याक्सीहरू यहाँ वर्क गर्दै रहेछ। यो ट्याक्सी चाहिँ यहीँ चन्द्रगिरीको लागि हो, बाहिर पनि जान्छ नि? बाहिर जान्छ भने तपाईँ यहीँ हुन्छ सधैँ? ए भन्नाले तपाईँहरूको भन्नाले पार्किङ चाहिँ यहीँ हुन्छ, यहीँ आउनुपर्छ है? ए ल ल,
आउनुपर्छ भन्दा नि अब आउने नआउने आफ्नै इच्छा, यहाँ चाहिँ आउने नआउने आफ्नै इच्छा।
ए तपाईँहरूको चाहिँ होइन, म त यहीँ के तपाईँहरूको यहीँको ऊ हो कि भनेर क्या। कति कति लाग्छ त्यहाँ तपाईँको बस पार्कसम्म?
गुम्बा बस पर नयाँ बस पर तपाईँ जानुहुने
अँ नाइन बस पार्क। हजुर, अहिले हुन्छ
कति लाग्ने 1500 मिटर लिन्छ।
1500 हो।
म त ट्याक्सी यहीँ हुन्छ होइन?
जानु बाँकी होइन?
माथि गएर आउँछु। ए हुन्छ हुन्छ, हवस् है।
कति टाइम लाग्छ तपाईँहरू माथि?
हामी एकछिन त्यही 1 घन्टा 2 घन्टा लाग्छ होला। तिम्रो बाटोमा पाइलो मेरो नहोला, तर मेरो मौसम कस्तो अनलकी यार टुडे। सबै कुराहरू भने जस्तै कहाँ हुन्छ, ठाउँ चाहिँ अलिक रमाइलो रहेछ। चैत वैशाखको टाइम भएर होला यस्तै। आमा बादल त ड्यामै छ त है, तर बस्ने ठाउँ राम्रो रहेछ है। Is the Switzerland of Nepal. हामी चाहिँ आज चाहिँ यहाँ केबल कार चढ्न लागि आएको छौँ है। के भयो, यो चाहिँ चन्द्रगिरी डाँडा होइन, तपाईँले सधैँ देखिरहनुहुन्छ। यो चाहिँ कुनै अपरिचित छैन होला तपाईँ यो ठाउँबाट, तर चाहिँ म स्वयं आज आएको छु। यसमा very very first time. Location is very perfect, I like it. धुलो धुवा छैन, काठमाडौँबाट नजिक भए पनि मौसम धेरै चाहिँ काठमाडौँबाट धेरै चाहिँ होइन अलग छ है। काठमाडौँको मौसम अहिले यस्तो फोहोर छ, तैपनि यहाँ त कस्तो राम्रो सरसफाइ होइन, ट्याक्क हरियाली देखिन्छ। रुख लागेर हामीले टिकट चाहिँ टिकट लिइसक्यो? खोइ टिकट देखाइदिउँ न। हामी कहाँ जाँदैछौँ?
केबल कार माथि गएर देखाउनु।
हामीले टिकटको टिकट लिइसक्यो। खाना पनि माथि खाऊँ है। है चन्द्रगिरी
यतातिर पनि देखाउनु।
देखाइसकेँ मैले। काठमाडौँबाट यति नजिक भए पनि कति अलग वातावरण है। यो पनि काठमाडौँ होइन, पुरै धादिङको एरियाभित्र पराइसक्यो। पहिला हामीले सधैँ टिकटकमा देख्थ्यौँ, म त फर्स्ट टाइम यहाँ रियल आएँ यार। अरे ब्युटिफुल प्लेस।
हाम्रो राम्रो राम्रो फोटोहरू फोटो र भिडियो बनाएर टिकटकमा हाल्नु नि, बल्ल युट्युबमा जान्छ कि। टिकटक भिडियो आउनु, भिडियो बनाउने मान्छे छैन टिकटक भिडियोहरू। आउने जाउँ त, म माथि जाउँ कि।
यो चाहिँ काठमाडौँ, यो पनि काठमाडौँभित्र पर्छ है।
मलाई पनि थाहा छैन हजुर, म पनि घुम्नु आएको हजुर।
ए तपाईँ फर्स्ट टाइम हो?
हजुर हजुर, फर्स्ट टाइम हजुर। म
अनि कहाँ थानकोट कि के भन्छ यसलाई, थानकोट होला। यो त धादिङ होइन? यो धादिङ।
थाहै छैन हजुर।
तपाईँ कहाँबाट आउनुभयो?
म मोरङबाट आएको हो। म पहिला त काठमाडौँतिर आएर पनि म यतातिर घुम्थिनँ।
म पनि फर्स्ट टाइम एकदम।
ए हजुर चाहिँ अनि कहाँबाट आउनुभयो?
म चाहिँ लमजुङबाट।
ए लमजुङबाट।
हजुर।
ए लमजुङ।
तर यहाँ काठमाडौँ नजिक भए पनि यहाँ वातावरण चाहिँ अलिक धेरै अलग रहेछ है।
हजुर हजुर
त्यही त नि। तपाईँ फर्स्ट टाइम होइन?
हजुर, फर्स्ट टाइम हजुर म चाहिँ।
माथि चढ्नुभयो केबल कार?
हजुर।
केबल कार जानुहुन्न? चढ्नुहुन्न?
अँ अहिले जाने हजुर, जाने अहिले यहाँ के अरे आउँदै हुनुहुन्छ।
जानु हो साथीहरूलाई?
हजुर हजुर, फ्यामिली नै आएका छौँ हामी।
ए फ्यामिली वर्क गर्ने हो? ए
अहिले गाडीमा नअटेर चाहिँ म चाहिँ यो के अरे पठाउमा आएको हो।
तपाईँ पठाउनु भयो? ए हामी पनि ट्याक्सीमा आएको थिएँ।
हजुर।
अन्त के भन्छ, हामी चाहिँ यता बसमा।
ए हजुर, तल्लो ट्याक्सीतिर आउँदैछ यति बेला।
तर आनन्द रहेछ है काठमाडौँको धुलो धुवाबाट बच्न लागि अलिकति यसरी भएको बेलामा यहाँ आएर बस्यो भने एकदम।
यो ठाउँै अलग्गै रहेछ। म पनि अब नयाँ नै हो यसपालि यहाँनिर।
हाम्रो चाहिँ यो कस्तो भने काठमाडौँ अब भन्यो भने 10-15 मिनटको यात्रा है, तर पनि काठमाडौँबाट यहाँ आएपछि
हजुर हजुर। ए
हस् ओके ओके साथीहरूले के
यो भनेको
धेरै राम्रो ठाउँ रहेछ।
एकदम राम्रो ठाउँ नै लाग्यो।
हुन त अब तपाईँको यस्तो काठमाडौँ पनि अलिकति कस्तो भने अब व्यवस्थित नभएर मात्र हो, राम्रो ठाउँ छ, तर पनि मान्छेले गर्न तर यति होइन नजिक नजिक यस्तो राम्रो ठाउँ छ होइन।
हजुर
तपाईँको त्यहाँबाट यहाँ आउँदा पनि कति राम्रो फिलिङ हुन्छ कि तपाईँलाई, एकदम आनन्द।
त्यहीँ पर यस्तो धुवा धुलो छ, यहीँनिर अहिले त्यति छैन। हेर्नु न यहाँ सफा छ।
कस्तो आनन्द छ है, हाम्रो यो गाउँघर जस्तो है।
हजुर हजुर।
काठमाडौँ बस्नुहुन्छ तपाईँ?
होइन, म पनि अस्तिको दिन मात्रै आएको हजुर, 4 दिन जति हुँदैछ।
काठमाडौँ ए बाहिरबाट आउनु हो?
हजुर, होइन हजुर, म उता मोरङबाट आएको हजुर।
मोरङबाट हो?
हजुर, फेरि यहाँ आएको नि त्यहाँ हाम्रो त्यो हजुर घुम्नलाई आएको हो।
घुम्न लागि आउनुभएको?
ए ऊ कहाँ हुनुहुन्छ नानी? कहाँ आइपुग्नु भयो? ए अहिले आइपुग्नु?
टिकट पनि ल्याइसक्यो हामीले। जहिले गए नै हुन्छ होइन। माथि गएपछि केबल कार चढिहाल्छौँ। मैले सेकेन्ड टाइम केबल कार चढेको आफ्टर कुर्लिङका के भन्छ कुरिङटारको मनोकामना पछि होइन। हामीले अहिले टिकट लिएको छौँ केबल कारको चन्द्रगिरी डाँडा। तिमीले पहिला कहिले चढेको थियौ केबल कार? बिर्स्यो? मैले त 3-4 चोटि पहिला उसमा गएको थिएँ, त्यसपछि अनि मनोकामनाको 3 चोटि गइसक्यो, 3 चोटि चढिसक्यो।
दुईचोटि
खाजा खाने यहाँ रहेछ तर हाम्रो खाजा नरहेछ है।
हुन्छ।
ऊ त्यो हेर्नु, टिकट काट्ने ठाउँ यहाँ रहेछ है। लभली। तिमीलाई भिडियो बनाइदिने। यो चाहिँ कस्तो रियल लाग्यो आर्ट्स पनि है।
यो पनि लिनु त एउटा यहाँ टिकटकले उता जाने होइन।
यो देखेर चाहिँ कस्तो आनन्द लाग्ने क्या यो भिडियो है, गाउँ जस्तो पुरै। यो चाहिँ के भवन रहेछ?
तपाईँ त्यहाँ जानु न, म यहाँलाई बसाउनु।
बुढा मान्छे। Let's go. Cable कारको यात्रा अब हाम्रो सुरुवात हुँदैछ है। अब माथि गएर पनि हामी इन्जोय गर्नुपर्छ। चाँडै जाऊँ है बरु है,
के भन्ने?
माथि पनि जाने, अब जाने त होइन, जाने अब जान्छ।
यहाँलाई ब्याक क्यामेरा गर्नु न, म यता माथि गएको। माथिको यसरी देखाउनु के पछाडिबाट चाहिँ दुईजना हिँड्नु।
ठिकै छ है। यात्रा कहाँ हो? यात्रा कहाँसम्मको हामी?
यात्रा चन्द्रगिरी।
चन्द्रगिरीसम्म। इन्ट्रान्स
यता पछाडि देखाउनु कि ठ्याक्कै उयो प्रवेशद्वार भन्ने उयो भिडियो।
हामी यहाँ प्रवेशद्वारमा आइसकिसक्यो यहाँ।
त्यहाँको पुरै बनाउनु मिल्छ मिल्दैन है भिडियो।
केही हुँदैन है,
यहाँसम्म
केही भन्दैन। तिम्रो टिकट खै? टिकट देखाउँदैन,
त्यहाँ तपाईँको भिडियो बनाउनु है।
चेकिङ गर्दैछ है। धन्यवाद। भित्र आइसक्यो है।
के अरे पछाडिबाट
मेरो बुढी यहाँ चाहिँ ल मान्छे कति भिड रहेछ यार।
नि अब यसलाई देखाउनु उताको मान्छेको भिड।
तिमी अगाडि कहाँ कहाँ भाग्यो त नि यार।
कार मान्छे धेरै पनि आउँदैछ है।
साथीहरू, बाँकी हामी केबल कारको भिडियो अनि चन्द्रगिरीको दर्शनको भिडियो नेक्स्ट पार्टमा अवश्य कन्टिन्यू गर्नेछौँ। तबसम्म वेट गरिदिनु होला हाम्रो नेक्स्ट भिडियो पनि हेर्नु होला। हस् त, धन्यवाद।
हाम्रो बस एरोप्लेन यही है।